नमस्ते, म निर्मल पौडेल, यहाँलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा मैले यहाँहरू सामु करण र अकरण लिएर आएको छु। करण के हो, अकरण के हो र यिनीहरूका आधारमा हामीले वाक्य कसरी परिवर्तन गर्न सक्छौँ भन्ने कुरामा रहेर आज हामी छलफल गर्छौँ। तयार हुनुहुन्छ? ल लागौँ है त आजको कक्षातर्फ। आज हामी करण र अकरण सिक्नुभन्दा पहिले यिनीहरूका बारेमा जानकारी हासिल गर्नु किन आवश्यक छ भन्ने कुराको बारेमा छलफल गर्छौँ। किन आवश्यक छ त? भाषिक अभिव्यक्ति क्षमता प्रभावकारी बनाउन। एउटा भाषिक अभिव्यक्ति क्षमतालाई प्रभावकारी बनाउनका लागि करण र अकरणको जानकारी लिनु आवश्यक छ। परीक्षामा के गर्न? राम्रो अङ्क हासिल गर्न। अब कतिपय कुरामा आफ्ना इच्छाहरू व्यक्त गर्ने कुरा हुन्छन्, कतिपय कुरा तपाईँलाई मन नपर्न सक्छन्, त्यसमा तपाईँले विमति जनाउनु पर्ने हुन्छ। त्यस्तो अवस्थामा हुन्छ वा हुँदैन भन्ने कुराको निर्णय दिन पनि तपाईँसँग करण र अकरणको ज्ञान हुनुपर्छ। सहमति जनाउन करण र असहमति जनाउनको लागि अकरण वाक्यहरू प्रयोग गर्नुहुन्छ। यी सम्पूर्ण कुराहरू भाषिक अभिव्यक्ति क्षमता अन्तर्गत नै पर्छ। त्यसकारणले अरू बुँदाहरू हामीले यसमा लेखेनौँ। एउटा कुरा भाषिक अभिव्यक्ति क्षमता राम्रो हुन्छ लिखित रूपमा अथवा मौखिक रूपमा, बोलाइ होस् लेखाइ होस्, दुईटै कुरामा तपाईँको भाषिक अभिव्यक्ति राम्रो हुन्छ। त्यसै गरी करण र अकरणको ज्ञान हासिल गरेर वाक्य परिवर्तन गर्न सक्दाखेरि तपाईँले निश्चय नै परीक्षामा राम्रो अङ्क हासिल गर्न सक्नुहुन्छ। अब लागौँ करण र अकरण के हो त, केलाई करण भन्ने केलाई अकरण भन्ने। म यहाँ केही वाक्यहरू लेख्छु, त्यहाँबाट हामी करण के हो भन्ने पनि छुट्याउँछौँ, अकरण के हो भन्ने पनि छुट्याउँछौँ। हामी खेल खेल्थ्यौँ, तपाईँले उसलाई बोलाउनु भएन, तिमी घर जाऊ, तिमी घर नजाऊ। अब यिनीहरूमा रहेका क्रियापदलाई रेखाङ्कन गरौँ त। खेल्थ्यौँ, बोलाउनु भएन, जाऊ नजाऊ। अब यी वाक्यहरूले कस्तो अर्थ प्रदान गरेका छन् त्यो पनि हेरौँ। हामी खेल खेल्थ्यौँमा यो खेल्थ्यौँ भन्ने क्रियापदले के गरेको छ? हो भन्ने अर्थ बुझाएको छ, हो अथवा सकारात्मक अर्थ भन्न सकिन्छ यसलाई। त्यसै गरी अर्को वाक्य हेरौँ त। तपाईँले उसलाई बोलाउनु भएन, यसले हो भन्ने अर्थ दिन्छ? दिँदैन, होइन अथवा नकारात्मक अर्थ। त्यसै गरी तिमी घर जाऊ, यसले के गरेको छ त? यसले पनि हो भन्ने अर्थ दिएको छ, हो वा सकारात्मक। त्यसै गरी तिमी घर नजाऊ, यसले होइन अथवा यसले नकारात्मक अर्थ दिन्छ भन्न हामी सक्छौँ। यहाँबाट के कुरामा स्पष्ट हुनु पर्यो त? हामी के रहेछ करण भनेको भन्नुहोस् त। अब तपाईँले यसबाट परिभाषा बनाउनु पर्यो, कसरी बनाउनुहुन्छ त? अब धारणा स्पष्ट भयो, जसले हो भन्ने अर्थ दिन्छ अथवा सकारात्मक अर्थ दिन्छ त्यो करण हुन्छ। जुन चाहिँ वाक्यले होइन भन्ने अर्थ दिन्छ अथवा नकारात्मक अर्थ दिन्छ त्यो अकरण हुन्छ। अब यसैलाई मिलाएर लेख्न सकिन्छ? सकिन्छ सकिँदैन? ल हेरौँ त, सकारात्मक वा हो भन्ने अर्थ दिने वाक्य करण हो भने नकारात्मक वा होइन भन्ने अर्थ दिने वाक्य अकरण हो। यसरी हामीले करण र अकरणको परिभाषा पनि बताउन सक्ने भयौँ। अब करणलाई अकरणमा कसरी परिवर्तन गर्न सकिन्छ त, अथवा अकरणलाई करणमा कसरी परिवर्तन गर्न सकिन्छ त भन्ने कुरा एकपल्ट सरसर्ती हेरौँ। करणबाट अकरणमा वाक्य परिवर्तन गर्दाखेरि कसरी गर्ने त? म यहाँ केही वाक्यहरू लेख्छु। ल हेरौँ त, मैले केही वाक्यहरू रचना गरेको छु, करणका वाक्यहरू, र तिनीहरूलाई अकरणमा परिवर्तन गरेको छु। त्यो हिसाबमा करणलाई अकरणमा परिवर्तन गर्दाखेरि हामीले के के गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ पत्ता लगाउँ। जस्तो त पढ, यहाँ जुन पढ भन्ने क्रियापद छ यसले सकारात्मक अर्थ दिएको छ कि नकारात्मक अर्थ? सकारात्मक दिएको छैन। यसलाई नकारात्मक बनाउनको लागि यहाँ के गरियो त? त नपढ, यो पढ क्रिया उस्तै छ, यहाँ थपियो के त? न। भनेपछि यहाँबाट एउटा कुरा के स्पष्ट हुनु पर्यो भन्दा करणबाट अकरणमा परिवर्तन गर्नको लागि क्रियापदमा न जोड्नु पर्दो रहेछ। उनीहरू घर जाउन्, उनीहरू घर नजाउन्, यहाँ पनि न नै जोडिएको छ। भाइ विद्यालय जाला, भाइ विद्यालय नजाला। वाक्यमा प्रयोग भएको क्रियापदमा न जोडेपछि त्यसले अकरण रूप बुझाउँदो रहेछ। अब त्यसै गरी अर्कोमा हेरौँ, यो घ नम्बरलाई एकैछिन छोडिदिउँ, गबाट सुरु गरौँ। तिमीले चिठी लेखेछौ, तिमीले चिठी लेखेनछौ। उहाँ खेल्नुहुन्थ्यो, उहाँ खेल्नु हुन्न थियो। उनीहरू मिठो बोल्छन्, उनीहरू मिठो बोल्दैनन्। फेरि अर्को हेरौँ, राम पुस्तक पढ्छ, राम पुस्तक पढ्दैन। त्यो गृहकार्य गर्दै थिए, त्यो गृहकार्य गर्दै थिइन। म शिक्षक बनेको हुनेछु, म शिक्षक बनेको हुने छैन। त्यसै गरी घाम लाग्ला, घाम लागोइन। यहाँबाट मैले तपाईहरुलाई स्पष्ट पार्न खोजेको कुरा चाहिँ के हो भने हेर्नुहोस् त, क, ख र ग यी तीनवटा वाक्यको अकरण रूपमा न कहाँ लागेको छ? क्रियापदको सुरुमा हो। अब यी पहेँलो रङले लेखिएका जतिमा लेखे नछौ बीचमा छ, उहाँ खेल्नुहुन्न थियो यहाँ पनि बीचमा छ, बोल्दैनन् यहाँ पनि बीचमा छ। अनि यिनीहरूमा पढ्दैन, गर्दै थिइन, बनेको हुने छैन र लागोइन, यिनीहरूमा अन्त्यमा छन्। अवस्था अनुसार, आवश्यकता अनुसार क्रियापदको सुरुमा, बीचमा वा अन्त्यमा नथप्नु पर्दो रहेछ करण वाक्यलाई अकरण बनाउँदाखेरि। अब कस्ता कस्ता वाक्यहरूको सुरुमा नथप्नु पर्छ त? यो आज्ञार्थ हो, त पढ भनेपछि आज्ञार्थक वाक्यहरूमा प्रयुक्त क्रियाको सुरुमा नथप्नु पर्दो रहेछ आज्ञार्थ। उनीहरू घर जाउन्, के हो यो? इच्छार्थ। इच्छार्थक वाक्यको पनि सुरुमा नलाग्दो रहेछ। भाइ विद्यालय जाला, भाइ विद्यालय नजाला, यो के हो? सम्भावनार्थ। आज्ञार्थ, इच्छार्थ र सम्भावनार्थमा क्रियापदको सुरुमा नजोड्नु पर्दो रहेछ अकरण बनाउनको लागि। अब फेरि हेरौँ सम्भावनार्थको अन्तिममा पनि भोलि घाम लाग्ला, भोलि घाम लागोइन, सम्भावनार्थको चाहिँ सुरुमा पनि लाग्ने रहेछ र अन्त्यमा पनि लाग्ने रहेछ। लागोइन, परोइन, गरोइन, नगर्ला, नपर्ला, नलाग्ला भन्ने अर्थमा धातुमा ओइ थपेर अनि नजोड्न सकिन्छ। सम्भावनार्थमा क्रियापदको सुरुमा पनि नलाग्न सक्छ र अन्त्यमा पनि नलाग्न सक्छ। त्यस्तै तिमीले चिठी लेखेछौ, तिमीले चिठी लेखेनछौ, अज्ञात भूत हो। ल, अज्ञात भूतको क्रियापदमा अकरण बनाउँदा बीचमा नलाग्दो रहेछ। त्यस्तै अभ्यस्त भूत, खेल्नुहुन्थ्यो, खेल्नुहुन्न थियो, अभ्यस्त भूतकालका क्रियापदहरूको पनि अकरण रूपमा बीचमा नलाग्दो रहेछ। भने अरू केही क्रियापदहरूमा सामान्य पक्षमा पनि बीचमा नलाग्न सक्छ। जस्तै उनीहरू मिठो बोल्छन्, उनीहरू मिठो बोल्दैनन्। यहाँ बहुवचन रूपको प्रयोग हुँदाखेरि सामान्य पक्षमा पनि बीचमा नलाग्दो रहेछ। त काम गर्छस्, त काम गर्दैनस्। सामान्य वर्तमानमा यदि कर्ता त छ भने, अनादर छ भने, द्वितीय पुरुषको अनादर कर्ता छ भने त्यहाँ पनि बीचमा नलाग्ने रहेछ। हामी यहाँनिर छौँ, न बीचमा कस्तो अवस्थामा नलाग्छ भन्ने कुरा हेर्दैछौँ। उनी राम्ररी पढ्छन्, उनी राम्ररी पढ्दैनन्। यो उनी भन्ने कर्ता तृतीय पुरुषमा छ, मध्यम आदरमा छ, एक वचन। यदि तृतीय पुरुष मध्यम आदरमा हामीले अकरण बनाउनु छ भने क्रियापदको बीचमा नथप्नुपर्छ। त्यसै गरी अन्य सामान्य अवस्थामा तीनवटै कालका सामान्य पक्ष, अपूर्ण पक्ष र पूर्ण पक्षका क्रियापदमा अकरण बनाएको अवस्थामा अन्तिममा नजोडिन्छ। यो कुरामा स्पष्ट हुनुहुन्छ नि? हामीले करणलाई अकरण बनाउँदाखेरि कस्तो कस्तो अवस्थामा क्रियाको सुरुमा, क्रियाको बीचमा र क्रियाको अन्त्यमा नथप्नुपर्छ भन्ने कुरामा स्पष्ट हुनुभयो हैन? अब जाउँ दोहोरो वा युगल अकरणतर्फ। कस्तो अवस्थामा दोहोरो अथवा युगल अकरण बनाइन्छ त भन्ने कुरालाई अलिकति ध्यान दिउँ है त। जसो हामीले मिश्र वा संयुक्त वाक्यहरू बनाउँदाखेरि तिनीहरूमा दुई वा दुईभन्दा बढी समापिका क्रियाहरू प्रयोग गर्छौँ। यदि दुईवटा समापिका क्रिया प्रयोग भएका छन् भने हामीले ती दुईवटै समापिका क्रियालाई अकरण बनाउनु पर्छ। यद्यपि तिनीहरू एउटै वाक्य भए पनि हामीले दुई ठाउँमा दुईवटै क्रियापदमा नको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै जहाँ फुल फुल्छ त्यहाँ भमरा डुल्छ। ल हेर्नुहोस् त, यहाँ एउटा फुल्छ भन्ने समापिका क्रिया छ, अर्को डुल्छ भन्ने समापिका क्रिया छ। अब यसलाई हामीले अकरणमा बदल्दाखेरि के गर्ने त? जहाँ फुल के फुल्छ गर्ने कि फुल्दैन? फुल्दैन, त्यहाँ भमरा डुल्दैन। जहाँ फुल फुल्दैन त्यहाँ भमरा डुल्दैन। दुई ठाउँमै हामीले अकरण बनाइदियौँ। फुल्छलाई फुल्दैनमा परिवर्तन गऱ्यौँ, डुल्छलाई डुल्दैनमा परिवर्तन गऱ्यौँ। अर्को हेरौँ, ऊ खेल्न गयो किनभने उसलाई खेल्न मन लागेको थियो। यसलाई अकरणमा बदल्दाखेरि के गर्ने त? ऊ खेल्न गयो कि गएन? गएन बनाउनु पर्यो। गएन किनभने उसलाई खेल्न मन लागेको थिएन। यसरी हामीले दोहोरो अकरण बनाउनु पर्ने हुन्छ मिश्र वाक्य र संयुक्त वाक्यमा। त्यसै गरी सङ्केतार्थक वाक्यमा पनि कारण र कार्यको सम्बन्ध हुने हुँदा त्यहाँ पनि दुईवटा क्रियापदहरू आएका हुन्छन् र ती क्रियापदहरूलाई दुवै ठाउँमा हामीले चाहिँ के गर्नुपर्छ त? नथपेर अकरण बनाउनुपर्छ। बादल लाग्यो भने पानी पर्छ, सङ्केतार्थक वाक्य हो एउटा। अब यसलाई अकरणमा बदल्दाखेरि के गर्ने त? बादल लागेन भने पानी पर्दैन। यसरी दुई ठाउँमा क्रियापदमा नथपेर दोहोरो अकरण बनाउन सक्छौँ, हैन? कतिपय ठाउँमा हामीले क्रियापदमा नथपेर मात्रै अकरण बनाउँदाखेरि त्यो अकरण अपुरो हुने अवस्था पनि रहन्छ र त्यो अपूर्ण अकरण भएको अवस्थामा हामीले शब्दमा पनि परिवर्तन गर्नुपर्ने हुन्छ। जस्तै यहाँ मैले लेखिदिएँ अपूर्ण अकरण, अपूर्ण अकरण र शब्द परिवर्तन। सबै मान्छे गए। अब यसलाई हामीले बनाएर हेरौँ त, सबै मान्छे गएनन्। सबै मान्छे गएनन् भन्नुको मतलब यहाँ कोही कोही गए भन्ने चाहिँ अर्थ आउँछ। त्यसकारणले यो सबै भन्ने शब्दले गर्दाखेरि यो पूर्ण अकरण नबन्न सक्छ। अब यसलाई हामीले के गर्नु पर्यो त भन्दा कोही मान्छे पनि गएन, कोही पनि गएन, हैन? कोही पनि, यी दुईवटा थप्यो, सबैलाई कोही र पनिले परिवर्तन गरिदियो। ऊ सधैँ सधैँ गृहकार्य गर्छ। अब यसमा हेरौँ त, ऊ सधैँ गृहकार्य गर्दैन, ठिक छ। ऊ सधैँ गृहकार्य गर्दैन भनेको कहिलेकाहीँ गर्छ जस्तो भयो, होइन? यसले पुरा अकरण हुन दिएन यो सधैँले। त्यस कारणले गर्दाखेरि हामीले यसलाई ठिक हिसाबले गर्दाखेरि के गर्नु पर्यो त? ऊ कहिल्यै गृहकार्य गर्दैन। यसरी कतिपय ठाउँमा हामीले अकरण बनाउँदाखेरि सबैलाई कोही पनि, सधैँलाई कहिल्यै, अतिलाई कति अथवा कति पनि, वैशाखमा अति घाम हुन्छ भन्यो भने वैशाखमा कति पनि घाम हुँदैन, जहाँ कतै पनि अथवा कहीँ पनि। अब त्यस्तै गरी प्रत्येकले, कसैले पनि, तपाईँहरूमध्ये प्रत्येकले यो काम गर्नुपर्छ भन्यो भने के गर्ने? तपाईँहरूमध्ये कसैले पनि यो काम गर्नु पर्दैन। बारम्बारको पनि हामी कहिल्यै पनि बनाउन सक्छौँ। ऊ बारम्बार मलाई प्रश्न सोध्छ, ऊ कहिले पनि मलाई प्रश्न सोध्दैन। यसरी यदि क्रियापदमा नथप्दा पनि पुरा अकरण बनेन भने हामीले परिवर्तन गर्नुपर्ने शब्दहरू परिवर्तन गर्नुपर्ने हुन्छ। र अर्को कुरा समस्या के आउन सक्छ भने ध्रुव सत्य भनिएका कुराहरूलाई दोहोरो अकरण बनाउने प्रचलन थियो पहिले। पृथ्वी गोलो छ, अब पृथ्वी गोलो छ भन्ने कुरालाई कसरी छैन भन्ने त, ध्रुव सत्य कुरालाई कसरी परिवर्तन गर्ने भनेर पृथ्वी गोलो नभएको होइन भनेर दोहोरो अकरण बनाउने प्रचलन थियो, तर त्यो आवश्यक छैन। हामीले यहाँ ध्रुव सत्य कुराको बारेमा चर्चा गरिरहेका छैनौँ। पृथ्वी गोलो छ कि छैन भनेर प्रमाणित गर्नु हाम्रो ध्येय होइन। हामीले होलाई होइन बनाउन सिक्दैछौँ, वाक्यको संरचना परिवर्तन गर्न सिकेको हो। त्यसकारणले गर्दाखेरि पृथ्वी गोलो छैन भनेर बनाउन सकिन्छ। पृथ्वी गोलो छैन। यसरी बनाउनु पर्ने एउटा कारण के पनि हो भन्दा पृथ्वी गोलो नभएको होइन भन्ने वाक्य तपाईँ यदि बनाउनुहुन्छ भने दोहोरो अकरण बनाएर त्यसलाई फेरि करण बनाउँदा पृथ्वी गोलो छ बन्दैन, पृथ्वी गोलो भएको हो भन्छ। पहिला करणमा एउटा, अकरणमा बदलेर फेरि करणमा ल्याउँदाखेरि त्यो वाक्य उही हुन आउँदैन, फरक पर्छ। त्यो हुनाले पनि हामीले सिधै यसको संरचना परिवर्तन गर्न सक्छौँ। हामीले पृथ्वी गोलो छैन भन्दैमा पृथ्वी गोलो नहुने होइन, पृथ्वी गोलै छ, तर हामीलाई पृथ्वीको आकार परिवर्तन गर्न लगाइएको होइन, वाक्यको संरचना परिवर्तन गर्न लगाइएको हो। त्यस कारणले गर्दाखेरि पृथ्वी गोलो छलाई पृथ्वी गोलो छैन भनेर बनाउन सकिन्छ। धारणा स्पष्ट छ है। ल, आज हामीले के के पढ्यौँ त?
करणबाट अकरणमा परिवर्तन गर्न सकेपछि अकरणबाट करणमा परिवर्तन गर्न पनि सकिन्छ, सकिँदैन? अकरण बनाउँदा जहाँ जहाँ नलगाइएको छ करण बनाउँदाखेरि परिवर्तन गरिदिने, करण बनाउँदा अकरणबाट त्यसको विपरीत। त्यसै गरी दोहोरो अकरण भएको छ भने जुन जुन ठाउँमा नलागेको छ ती नलाई झिकिदिने, करण भइहाल्छ। अनि शब्द परिवर्तन गर्नुभएको छ भने अकरण बनाउँदाखेरि जुन शब्द प्रयोग गर्नुभएको छ त्यसले फेरि करण बनाउँदा अर्थमा बाधा पार्छ भने यसै गरी कोहीलाई सबैमा, कहिलेलाई सधैँमा, कोही पनि आएको छ भने सबै, यसरी परिवर्तन गर्न सकिन्छ हैन। शब्द परिवर्तन गर्दा पनि अकरणमा रहेको शब्दले बाधा दियो भने करण बनाउँदाखेरि परिवर्तन गर्नुपर्ने शब्दहरूलाई परिवर्तन गर्ने, यसरी गर्न सकिन्छ। आज हामीले के पढ्यौँ? करण भनेको के हो, अकरण भनेको के हो, करणलाई कसरी अकरणमा परिवर्तन गर्ने, अकरणलाई कसरी करणमा परिवर्तन गर्ने, क्रियापदको सुरुमा, बीचमा र अन्त्यमा कसरी न प्रयोग गर्ने, दोहोरो अकरण कसरी बनाउने र अपूर्ण अकरण भएको खण्डमा शब्द कसरी परिवर्तन गरेर पूर्ण अकरण बनाउने भन्ने कुरामा छलफल गर्यौं। अब पालो तपाईलाई गृहकार्य दिने। यहाँ मैले तपाईलाई केही वाक्यहरू दिएको छु, तिनीहरू करण हुन् कि अकरण हुन् त्यो चिन्नुहोस्। करण भए अकरणमा परिवर्तन गर्नुहोस्, अकरण भए करणमा परिवर्तन गर्नुहोस्। र यति मात्रै होइन, तपाईँको पाठबाट 10वटा करण र 10वटा अकरण वाक्य टिपे एक अर्कामा भनेको के? करण भए अकरणमा, अकरण भए करणमा। यी दुईवटा तपाईँका गृहकार्य जुनसुकै पाठबाट पनि छान्न सक्नुहुन्छ। पहिला पुस्तक पल्टाएर हेर्नुहोस् कुन कुन पाठमा छन्। अकरण वाक्यहरू 10वटा टिप्नुहोस्, करण वाक्यहरू 10वटा टिप्नुहोस्, ती करणलाई अकरणमा बदल्नुहोस् र अकरणलाई करणमा बदल्नुहोस्। यो तपाईँको गृहकार्य। यदि करण र अकरणमा तपाईँलाई केही समस्या छ अथवा हामीलाई दिनुपर्ने केही सल्लाह सुझाव छन् भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwork.edu.np। हाम्रो भेट अर्को कक्षामा हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छु। हस्त, नमस्ते।